जेनजी विद्रोहपछि फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन भइराखेको छ। देशका अधिकांश स्थानमा शान्तिपूर्ण ढङ्गले मतदान भइरहेको छ र हामी यतिखेर यहाँलाई देखाउन चाहन्छौँ दर्शकबिन, यो काठमाडौँको बानेश्वर स्थित रत्नराज्य स्कुल अगाडिको यो दृश्य हो, जहाँ शान्तिपूर्ण ढङ्गले उत्साहपूर्ण ढङ्गले मतदाताले मतदान गरिराखेको स्थिति छ। यद्यपि कतिपय मतदाताहरू जसले पुरानो अनुभव बोक्नु भएको छ, उहाँहरू विगतको तुलनामा त्यो खालको उत्साह नदेखिएको हो कि त्यो खालको भिडभाड नभएको हो कि भन्ने खालका पनि उहाँहरूले धारणा राख्नु भएको छ भने नयाँ पुस्ताले भने यसपटक निकै उत्साहपूर्ण ढङ्गले सहभागिता जनाइरहेका छन् र उनीहरू भनिरहेका छन् यो पटकको चुनावले केही न केही परिवर्तन गर्छ र परिवर्तनका लागि हामी मतदान गर्न आइपुगेका छौँ भनेर उनीहरूले प्रतिक्रिया दिइरहेका छन्। देशभरको सरसर्ती माहौल हेर्दा अधिकांश ठाउँमा शान्तिपूर्ण ढङ्गले मतदान भएको छ। छिटपुट ठाउँमा काहीँ काहीँ विभिन्न खालका घटना भएका छन्। कतै हवाई फायर भएपछि वा कतै दुई पक्षबीच झडप भएपछि, कतै विवादका कारणले गर्दा केही केही स्थानमा मतदान स्थगित भएको छ। कहीँ कहीँ विवादपछि पुनः सुचारू भएको स्थिति छ भने काठमाडौँका अधिकांश स्थानमा भने शान्तिपूर्ण ढङ्गले मतदान भएको छ र युवा पुस्ताले खास गरी उत्साहपूर्ण ढङ्गले सहभागिता जनाएको छ। मतदान गरिसकेका मतदाताहरूसँग हामी छोटो कुराकानी गर्छौँ। उहाँहरूले सोचे जस्तो यसपटकको यो निर्वाचन भयो कि भएन, उहाँहरूले यो परिवर्तनका लागि भनेर जुन खालको माग भइराखेको थियो जेनजी विद्रोहपछि, त्यो परिवर्तनलाई उहाँहरूले कसरी हेर्नुभयो, बुझ्नुभयो र माहौल कस्तो पाउनुभयो, हामी उहाँहरूसँग छोटो कुराकानी गर्छौँ। र सरकारका विषयमा जसले फागुन 21 को चुनाव हुन्छ कि हुँदैन भन्ने जुन अन्यलता थियो त्यसलाई सम्पूर्ण रूपमा चिर्दै फागुन 21 मा निर्वाचन गराउन सफल भयो, सरकारका विषयमा उहाँहरूको धारणा के छ, हामी कुराकानी गर्दैछौँ। यहाँ भोट हालियो होइन रत्नराज्य स्कुलबाट,
जेनजी युवा। हजुर, हाल्यो, अहिले भर्खर भोट हालेर आएको।
कस्तो छ माहौल यसपालि?
यसपालि माहौल त्यो जेनजी विद्रोहपछिको माहौल हो, एकदम तनावपूर्ण माहौलपछि अहिले यो सुशीला कार्कीको सरकारले जुन अहिले यो अवस्था निकालेको छ त्यो धेरै तारिफयोग्य छ। सो एउटा नेपालको नागरिक हुनको कारणले भोट चाहिँ हामीले हाल्नै पर्छ।
अब सरकारले जुन तरिकाले हुन्न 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 भन्दा भन्दै चुनाव गर्यो, के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारको धेरै राम्रो काम हो यो। यो विद्रोह गर्ने यो सुशीला कार्कीले जे गर्नुभएको छ उहाँको यो बोलीमा ट्याक्क अडिग रहेर धेरै मान्छेहरूले चुनाव भाट्न पनि कोसिस गरे, तर यो चुनाव सफल भयो। त्यसमा म सरकारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब यसपटकको माहौल अघिल्लो पटकभन्दा अलिक फरक भेट्नुभयो कि अलिक कम कि अलिक बढी उत्साहपूर्ण?
यसपालिको माहौल अलिक उत्साहपूर्ण नै छ, किनकि यो चुनाव जेनजी विद्रोहपछि भएको चुनाव हो। जसरी बालेन शाह, रवि लामिछाने जस्तो युवाहरू उठ्नुभएको छ, त्यसले अलिक माहौल फेरेको छ।
मेरो नाम श्रेया महर्जन अनि म 21 वर्ष।
अब यो जेनजी विद्रोहपछि भएको चुनावमा जेनजीहरूले भोट हाल्दैछन्, कस्तो पाउनुभयो माहौल?
मैले पहिला ओडाबाट हाल्दाखेरि चाहिँ अलिक धेरै मान्छे थियो, यसपालि चाहिँ अलिक कम जस्तो लाग्यो। अब खोइ किन हो चाहिँ थाहा छैन, तर त्यही हो।
उत्साह चाहिँ कतिको छ तपाईँमा र अरू भोट हाल्नेहरूमा, कस्तो भेट्नुभयो?
उत्साह त अब राम्रै छ, अब केही चेन्जको लागि भोट हालिरहेछौँ, अब होपफुल्ली केही चेन्ज आउँछ होला भन्ने आशले नै भोट हाल्न आएको हो हामी सबैजना होइन। अब केही चेन्ज हुन्छ कि भन्ने आशले, त्यही हो।
सो मेरो नाम चाहिँ अन्जल पराजुली, म चाहिँ यहाँको स्थानीय बासिन्दा हुँ।
भोट हालियो भर्खरै होइन, कस्तो छ यसपटकको माहौल?
यसपटकको माहौल उत्साहजनक नै छ, अब अनुहारमा देखिरहनु भयो होला हजुरलाई, उत्साहपूर्ण छ।
यो पहिलो पटक हो कि दोस्रो पटक?
पहिलोपटक, मेरो पहिलोपटक हो, मेरो पहिलोपटक, हजुर, मेरो फर्स्ट टाइम।
पहिलो पटक मतदान गर्नुभयो। यो जेनजी विद्रोहपछि जुन मतदान प्रक्रिया अगाडि बढिरहेको छ, जुन चुनाव भइरहेको छ र जसरी सरकारले चुनाव गर्यो, सुशीला कार्की नेतृत्वको सरकारलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, धन्यवाद, चाहिएको कुरा पुरा गरिदिनु भएको छ, योभन्दा ठुलो कुरा अब के हुन्छ हाम्रो लागि। जेनजी पुस्ताले खासमा अब चुनाव नेतृत्व परिवर्तन खोजेको हो, सुशासन खोजेको हो, पोलिटिकल स्टेबिलिटी खोजेको हो, राजनीतिक स्थिरता खोजेको हो, युवा उद्यमीहरूलाई प्रोत्साहन खोजेको हो। त्यो अब सायद यो चुनावको मत परिणाम पछाडि अब नेपालले फेरि एउटा मुहार फेर्छ जस्तो लाग्छ, त्यही
भनेको देश परिवर्तन हुन्छ, देशको त्यो नेतृत्व परिवर्तन हुन्छ भन्ने लाग्छ तपाईँलाई?
लाग्छ।
मेरो नाम रोहित विक्रम शाही। पुर्ख्यौली त जन्मेको डोटी जिल्ला हो, तर अब सानैदेखि यहीँ बसेको हुनाले अहिलेको यहाँको स्थानीय।
अब मतदान गरिसक्नुभयो, कस्तो छ माहौल यसपालि?
गरिसकेँ हजुर। माहौल अहिले यहाँ हेर्दाखेरि त एकदम शान्तिपूर्ण छ, भित्र त्यस्तो केही पनि छैन, जे होस् राम्रै छ।
कतिको उत्साह देख्नु भएको छ?
उत्साह चाहिँ देखिएको छ, जे होस् शान्तिपूर्ण छ। प्रायः धेरै जस्तो परिचितहरू पनि आएर मतदान गरेको भेटेको छु, सायद उत्साह छ, हेरौँ राम्रै होस्।
के छ यसपालि अलि केही नयाँ फरक केही भेट्नु भएको छ?
नयाँ फरक खासै त्यस्तो छैन, नयाँ फरक भन्ने छैन र जे होस् राष्ट्रले जितोस् भन्ने चाहन्छु, त्यति हो।
परिचय चाहिँ निर्मला गिरी हो। म यहाँ मैतीदेवी सेतोपुल हो हाम्रो घर चाहिँ।
मतदान गर्नुभयो कि बाँकी छ?
मतदान गरिसकेँ।
कस्तो छ यसपटकको माहौल?
यसपालिको माहौल उत्साहजनक छ भन्नुपर्दाखेरि होइन, देशैभरि सबैजना चाहिँ जागरुक हुनुहुन्छ। त्यही त हो। अब के हुन्छ,
अघिल्लो पटकको चुनावभन्दा यो पटकको चुनावमा के फरक पाउनु भएको छ?
माहौल चाहिँ फरक छ, माहौल तातिएको छ। अब पहिला पनि तातिन्थ्यो, तातिएकै हो, तर झन् उत्कृष्ट रूपले होइन युथहरू आउँदै हुनुहुन्छ। अब जित्न त कसले जित्छ थाहा छैन, तर धेरै युवा नेताहरू हुनुहुन्छ। होप्सो आश गरौँ सबैजनाले जित्नुहोस्, त्यही हो होइन।
सबैले त कहाँ जित्नुहुन्थ्यो र
अब सबैलाई जित्नु भन्नु पऱ्यो नि आजको दिन त होइन र।
मेरो परिचय सुमित्रा तामाङ हो सर।
भोट हाल्नुभयो।
हाले
कस्तो छ माहौल?
राम्रो छ,
निकै
तर पहिला जस्तो भिडभाड छैन, अहिले अलि कम छ है, एकदम सजिलो छ के, राम्रो छ।
भिड कम भएर तपाईँलाई राम्रो लाग्यो हो कि
मान्छे चाहिँ अलि धेर नआएको जस्तो लाग्यो मलाई, आउनु पर्ने सबैजना, सबैले बाँकी छ नि है भरे 5 बजीसम्म।
आउन अझै बाँकी छ कि समय छ?
हजुर, राम्रो लाग्यो, ठिक छ, केही पनि अवरोध छैन, एकदम राम्रो छ। सबैजना आएर भोट
यसपटक केही अलि फरक पाउनु भएको छ माहौल केही?
पहिलाभन्दा धेरै फरक। पहिला त यहाँ यो टेक्ने ठाउँै हुँदैन थियो एकदमै, यसपालि त सजिलो छ। भोट चाहिँ कति झर्ने हो, मान्छे चाहिँ कम देखेँ क्या मैले।
काठमाडौँ क्षेत्र नम्बर 4 को यो मैतीदेवी मतदान केन्द्रबाट मतदान गर्नुभयो।
मैले यहाँ पहिले गर्थेँ, तर अहिले चाहिँ नि हिमालय विद्या मन्दिरबाट गरेँ। म अहिले त्यहाँ सरेको हुनाले।
कस्तो छ यो पटकको चुनावी माहौल, कस्तो पाइरहनु भएको छ एउटा मतदाताको हिसाबले?
तर पहिलेको चाहिँ नि निर्वाचनहरूभन्दा त्यसो उत्साहपूर्वक उत्साह हौसला चाहिँ नि त्यस्तो चाहिँ नि देखिँदैन खास।
तपाईँलाई अलि उत्साह नलागेको हो कि माहौलै त्यस्तै हो?
होइन, माहौलै यस्तै हो, अहिलेको यो माहौलै यस्तै हो।
किन त यस्तो भयो जस्तो लाग्छ?
अब यो हुनाको कारण के छ भने अब लामो समयसम्मको चाहिँ नि राजनीतिक चाहिँ नि के अरे खिचोलो अस्थिरताको कारणले जनताहरू चाहिँ नि वाक्क भएको जस्तो देख्छु, बुझ्छु।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।